The Lord bless you and keep you. Make his face shine upon you and be gracious to you. The Lord turn his face toward you and give you peace. The Lord bless you and keep you. Make his face shine upon you and be gracious to you. The Lord turn his face toward you and give you peace. Amen. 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 The Lord bless you and keep you. Make his face shine upon you and be gracious to you. The Lord turn his face toward you and give you peace. Yes, we receive, we agree. Amen. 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 Amen.
ज्वजलपा। हुन्छ, आजको पवित्र विवाह कार्यक्रमलाई हामी अब सुरु गर्न गइराखेका छौँ। हामीले निर्धारण गरेको समय, यानि कि तोकेको समयभन्दा अलिकति अगाडि नै गइसकेको कारणले गर्दाखेरि अब हामी आजको पवित्र विवाह कार्यक्रमलाई सुरु गर्न लागिराखेका छौँ। आज हामी यस्तो खुसियाली समयमा छौँ, जुन खुसियाली चाहिँ खास गरिकन आज हुन गइराखेको दुलहा र दुलहीलाई सबसे बढी हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी सरिक हुन लागेका व्यक्तिहरू त यति धेरै खुसीमा छौँ, हर्षमा छौँ भने हाम्रो हुन लागेको दुलहा र दुलही आज श्रीमान श्रीमतीको रूपमा बाँधिन लाग्नुभएको नयाँ जोडी कति हर्ष र खुसीमा हुनुहुन्छ भन्ने कुरा हामी अनुमान लगाउन सक्छौँ। यसै कारणले गर्दाखेरि आजको पवित्र विवाहलाई हामी सुरुवात गर्न लागिराखेका छौँ र सबैभन्दा पहिला हामी एउटा कोरस गाउनेछौँ र स्तुति प्रशंसा मण्डलीको निना श्रेष्ठ र न्यू लाइफ काठमाडौँ चर्चको भाइ सुधीर महर्जनको बिचमा हुन गइराखेको पवित्र विवाह कार्यक्रममा तपाईँहरूलाई स्वागत।
आजको पवित्र विवाहको कार्यक्रमलाई सुरुको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। यसै कारणले गर्दाखेरि स्तुति प्रशंसा मण्डलीका आदरणीय डिकन राजकुमार तन्दुका दाईलाई अगाडि बोलाउन चाहन्छु र आजको पवित्र विवाहको निम्ति सुरुको प्रार्थना गरिदिनुहुनेछ।
विशेष गरेर इसाईहरूको कुनै पनि कार्यक्रम सेवा हुनुभन्दा अगाडि प्रार्थना गरिन्छ, किन भन्दा सबै कुराहरू परमेश्वरको चरणमा राख्छन् र सबै कुराहरू परमेश्वरको अगुवाईमा, उहाँको इच्छामा हामी त्यही अनुसार होस् भनेर हामी प्रार्थना गर्छौँ। यसै कारण चाहिँ हामी आजको हाम्रो निना र सूर्य बहिनीको भाइको जुन पवित्र विवाहको लागि हामी प्रार्थना गर्नेछौँ, परमेश्वरको चरणमा हामी अर्पण गर्नेछौँ। आजको सम्पूर्ण सेवाहरू सुरुदेखि अन्तसम्म प्रभुको चरणमा हामी राख्नेछौँ। हामी सबैजना यस समय प्रार्थनामा रहनेछौँ र म प्रार्थनामा अगाडि बढ्नेछु। पिता, तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति अनि जय जयकार चढाउँछौँ। आजको सुन्दर दिन अनि समयको निम्ति विशेष तपाईँलाई हामी धन्यवाद दिँदछौँ। विशेष गरेर आजको जुन पवित्र विवाह छ, यो विवाहलाई, विवाहको सेवा, यो कार्यक्रमलाई सुरुदेखि अन्तसम्म प्रभु तपाईँको चरणमा ल्याउँदछौँ। अनि गिटार गाउन बजाउन क्वायरको क्षेत्रमा भाइ बहिनीहरूलाई तपाईँले सहायता गर्नुभएको होस्। अनि कति कोरसहरू, भजनहरू गाउनेछौँ अनि लिडिङ गर्ने भाइको साथमा तपाईँ हुनुभएको होस्। अनि विवाहको करा बाँध्ने हाम्रो देव सरसँग हुनुहोस्।
धन्यवाद दिन चाहन्छु र सुरुको प्रार्थना भएको छ र विशेष गरेर हाम्रो निना श्रेष्ठ र सुधीर महर्जन भाइ बहिनीहरूको बिचमा हुन गइराखेको पवित्र विवाहमा सरिक हुनुभएका सम्पूर्ण प्रियजनहरूलाई हामी स्वागत भन्न चाहन्छौँ र विशेष गरेर हाम्रो दुलाहाको तर्फबाट आउनुभएका जति पनि पाहुनाजनहरू हुनुहुन्छ अनि साथसाथै परिवारका सदस्यहरू, आफन्तजनहरूदेखि लिएर मण्डलीबाट पास्टरज्यूहरू, अगुवाज्यूहरू र मण्डलीबाटै विश्वासीजनहरू जतिजना आउनुभएको छ, तपाईँहरू सबैजनालाई हामी स्वागत भन्न चाहन्छौँ। र साथसाथै स्तुति प्रशंसा मण्डलीको तर्फबाट, हाम्रो निना श्रेष्ठ बहिनीको तर्फबाट उहाँको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका जतिजना पनि पाहुनाजनहरू हुनुहुन्छ, आफन्तजनहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ र साथसाथै मण्डलीका सम्पूर्ण प्रियजनहरू, मण्डलीका अगुवाजनहरू, एल्डर डिकनहरूदेखि लिएर सबै सबैलाई पनि हामी स्वागत भन्न चाहन्छौँ।
Amen. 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 Amen.
आउँदैन कि के हो जस्तो पनि भइसकेको थियो, तर प्रतीक्षाको फल मिठो हुँदो रहेछ। यसै कारणले गर्दाखेरि जसै अहिले दुलाहा राजाको आगमन भइसक्यो।
May His favor be upon you and 1,000 generations, and your family, and your children, and their children, and their children. May His favor Upon you and 1,000 generations, and your family, and your children, and their children, and their children. May His favor be upon you and 1,000 generations, and your family, and your children, and their children, and their children. May His favor be upon you and 1,000 generations, and your family, and your children, and their children, and their children. May His presence go before you and behind you and beside you, all around you and within you. He is with you. He is with you in the morning, in the evening, in your coming.
This is where it starts. I'll give you my whole heart for my whole life. I'll give you my whole heart for my whole life. And this is where it starts. And I'll say I do for the rest of my life. With all that I have, I do. And I will, when the sky is falling, I promise you I won't. No turning back. And every day, every moment, and every breath you take, I choose you.
हुन्छ, हामी जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गर्दछौँ। सुन्दर दुलहा कसको छोरा होला? यति सुन्दरी दुलही कसकी छोरी होलिन् है? पुरा नाम भन्नुपर्दाखेरि सुधीर महर्जन हुनुहुन्छ। अनि उहाँको बुवा पूर्ण महर्जन अनि आमा चाहिँ देवकुमारी महर्जन हुनुहुन्छ। अनि हाम्रो आजको दुलहाको एकजना दाजु पनि हुनुहुन्छ, दाजुको नाम सुवर्ण महर्जन। म कृपा गरेर उहाँहरूलाई आफ्नो स्थानबाट उठेर आफ्नो मुहार सबैलाई देखाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय हजुर, उहाँहरूलाई जोरदार तालीका साथ हामी स्वागत गर्न चाहन्छौँ। हुन्छ, बस्न सक्नुहुन्छ। दुलही निना श्रेष्ठ हुनुहुन्छ अनि उहाँको बुवा लालबहादुर श्रेष्ठ हुनुहुन्छ। हुनुहुन्छ अगाडि? ओके। बुवा लालबहादुर श्रेष्ठ अनि आमा बेलमाया श्रेष्ठ हामी सबैले चिन्ने थियौँ। हुन्छ, जोरदार तालीका साथ उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र विवाहको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ र
अनि आजको दिन बनाउनु हुने परमेश्वरलाई आराधना गर्न कतिजना तयार हुनुहुन्छ? हालेलुया। आउनुहोस्, हामी हाम्रो जिउँदो परमेश्वरलाई यो समयमा हामी आदर, उहाँलाई इज्जत, सम्मान हामी दिनेछौँ, किनभने आजको दिन परमेश्वरले बनाउनु भएको हो। अनि हामी उहाँलाई चाहिँ आनन्दित भएर आजको दिनमा हामी उहाँलाई उचाल्नेछौँ। म एउटा वचनको खण्डबाट मैले पढ्न चाहेँ। भजन सङ्ग्रह 118:24। आजको दिन परमप्रभुले सृजना भएको हो, यसमा हामी आनन्दित हौँ र रमाउँ। हामी रमाउन तयार छौँ त? आउनुहोस्, हामी हाम्रो जिउँदो प्रभुलाई हामी उचाल्नेछौँ। आउनुहोस्, हाम्रो हातहरू उचाल्दै हाम्रो आँखा चिम्लेर हामी परमेश्वरलाई उचाल्नेछौँ यो समयमा। आफ्नो सारा हृदयले, आफ्नो सारा समझले हामी उहाँलाई उचाल्नेछौँ।
स्तुति तपाईँको मेरो सान्त्वना, मेरो सुरक्षा, मेरो छत्र जबसम्म मेरो प्राण छ।
भेटीलाई प्रभु तपाईँले स्वीकार गर्नुभएको लागि धन्यवाद दिँदै सबै धन्यवाद येशू प्रभुको नाममा, आमेन।
हुन्छ, तपाईँहरू सबैजना आफ्नो आफ्नो सिटमा बस्न सक्नुहुन्छ।
आदर भक्ति चढाउँछौँ। तपाईँको महान प्रेम, अनुग्रह, कृपाको निम्ति तपाईँलाई धन्यवाद। यस समयको निम्ति परमेश्वर बा, जुन आज पवित्र विवाहको निम्ति जसरी परमेश्वर आफ्नो सेवकद्वारा वचन बोल्दै हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर, यो वचनको भागमा तपाईँको हात राख्दछौँ। सेवकसँग, छोरासँग तपाईँको परमेश्वर। आज वचन परमेश्वर, आज हाम्रो दुलहा दुलही मात्रै होइन, हामी प्रत्येकले पनि हुन सक्दछ परमेश्वर सहायता गर्नुहोस्। वचनको सेवा तपाईँको हातमा राख्दछौँ, सहायता गर्दछौँ। वचन बोल्ने आफ्नो सेवकसँग पवित्र आत्माको अगुवाई, पवित्र आत्माको शक्ति, सामर्थ्य पनि तिम्रो प्रार्थना चढाउँछौँ। वचनको सेवा सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्दछौँ, तपाईँको सहायता गर्नुहोस्। धन्यवाद। येशू प्रभुको नाममा। आमेन।
अवश्य पनि परमप्रभु परमेश्वर उहाँहरू दुवैजनालाई आशिष दिन चाहनुहुन्छ, जसको कारणले गर्दा उहाँहरू एक हुनुभएको छ। जसै हामी यस वचनलाई सुन्नेछौँ, हामीहरूमध्ये कतिजनाको निम्ति यो धेरै पटक सुनिएको हुनसक्छ यी वचनका खण्डहरू जसै म पढ्नेछु भने हामीमध्ये कतिजनाको निम्ति पहिलो हुनेछ अथवा तपाईँको निम्ति एकदम अनौठो र कहिले सुन्दै नसुनेको पनि हुनसक्छ। तर चाहे हामीले यसलाई बारम्बार सुनिरहेका हौँ वा आज तपाईँ र मैले यस वचनलाई आज पहिलो पटक सुन्न गइरहेका होलाौँ, यो जीवित परमप्रभु परमेश्वरको वचन हो। अनि विशेष गरी म्यासेजको नेपाली अनुवादलाई म यसरी पढ्नेछु। जसले यसलाई सुन्नुहुन्छ र तपाईँले सुन्नुहुनेछ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया यसलाई ध्यान दिनुहोला। यदि हामी परमेश्वरलाई हामी आदर गर्छौँ भन्छौँ भने परमेश्वरलाई आदर गर्ने सबैभन्दा सरल र साधारण तरिका भनेको उहाँको वचनलाई आदर गर्नु हो। उहाँको वचनलाई आदर गरेर नै हामी परमप्रभु परमेश्वरलाई आदर गर्दछौँ। यसले यसरी भन्दछ, पत्नीहरू आफ्ना पतिहरूलाई बुझ्नुहोस् र समर्थन गर्नुहोस्, जसले ख्रीष्टप्रति तपाईँको समर्थनलाई जनाउनेछ। पावलले स्पष्ट भन्दैछन्, जसरी तपाईँले आफ्नो पतिलाई समर्थन गर्नुहुन्छ, उनलाई तपाईँ सहायता गर्नुहुन्छ, तपाईँ ख्रीष्टप्रति त्यति नै समर्थन जनाउनुहुन्छ। जसरी ख्रीष्टले आफ्नो मण्डलीलाई नेतृत्व गर्नुहुन्छ, पतिले आफ्नो पत्नीलाई नेतृत्व प्रदान गर्छन्, प्रभुत्व जमाएर होइन, तर माया र कदर गरेर। त्यसैले जसरी उहाँले यस्तो नेतृत्व प्रयोग गर्नुहुँदा मण्डली ख्रीष्टको अधीनमा बस्दछ, त्यसरी नै पत्नीहरू पनि आफ्ना पतिहरूको अधीनमा बस्नु पर्छ। पतिहरू हो, आफ्ना पत्नीहरूप्रतिको प्रेममा पूर्ण रूपमा समर्पित हुनुहोस्। आफ्ना पत्नीहरूप्रतिको प्रेममा पूर्ण रूपमा समर्पित हुनुहोस्। बलियो विवाह निर्माण हुँदछ। भजन सङ्ग्रह 127 अध्याय 1 पदले यसरी भन्दछ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुँदछ। यदि तपाईँले आफ्नो विवाहलाई बलियो बनाउने हो भने, यदि तपाईँको विवाहले परमेश्वरको महिमा गर्ने हो भने, र यदि तपाईँको विवाह अरूको निम्ति आशिष बन्ने हो भने, विवाह प्रभु येशू ख्रीष्टसँगको बलियो र गम्भीर सम्बन्धको जगमा तपाईँले निर्माण गर्नै पर्दछ। पति र पत्नीको हृदयमा जब उहाँको प्रेमले काम गर्दछ, तपाईँ दुवैजनाको, तपाईँले एकअर्कालाई अझ राम्रोसँग प्रेम गर्न सक्षम हुनुहुनेछ। तपाईँले अरू कसैको कपी गरिराख्नु पर्दैन। तपाईँले एकअर्कालाई कति प्रेम गर्नुहुन्छ भन्ने कुराको निर्धारण परमेश्वरले गर्नुहुने छैन। हामी सबैजना चाहन्छौँ कि हाम्रो घरमा आशिष आएको होस्। हामी सबैजना चाहन्छौँ कि हाम्रो परमेश्वर हाम्रो घर र विवाह र परिवारमा बास गर्नुभएको होस्। तर यो आफै हुँदैन। परमेश्वरको वचनको सिद्धान्त अनुसार जिउने विवाहले परमप्रभु परमेश्वरलाई महिमा दिँदछ, आफूलाई केन्द्रमा राख्दैन। जब हामी हाम्रो विवाह उहाँको आज्ञा अनुसार जिउँदछौँ, तब त्यसले परमेश्वरको महिमा गर्दछ। मानव जातिलाई दिनुभएको सबैभन्दा ठुलो उपहार हो विवाह। परमेश्वरले मानव जातिलाई दिनुभएको सबैभन्दा ठुलो बहुमूल्य उपहार हो। तर विवाह त्यति बेला साँच्चै सुन्दर हुन्छ जब विवाह परमेश्वरको इच्छा अनुसार चल्दछ। तपाईँहरूलाई मेरो आदेश, मेरो आज्ञा परमप्रभुको वचन अनुसार यही छ कि एकले अर्कालाई ख्रीष्टले प्रेम गरे जस्तै प्रेम गरिरहनुहोस्। ख्रीष्टको वचनलाई केन्द्रमा राख्नुहोस् र परमप्रभु परमेश्वरले तपाईँको विवाहलाई बलियो बनाउनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमप्रभु, वचनमा लेखेका जति पनि कुराहरू छन्, ती केवल अक्षर र पानाहरूमा, हरफ र वाक्यहरूमा सीमित हुनको निम्ति प्रभु तपाईँले हामीलाई दिनुभएको होइन, तर लेखिएका ती वचनहरू, एक एक वचनहरू जीवन हामीले जिउनको निम्ति तपाईँ प्रभुले हामीलाई दिनुभएको हो। ती वचनहरू जबसम्म हाम्रो जीवनमा साक्षात्कार हुँदैनन्, जबसम्म तपाईँको वचनलाई हामीले आफ्नो जीवनमा लागू गर्दैनौँ, जबसम्म तपाईँको वचनलाई हाम्रो विवाहमा हामी जिउँदैनौँ। म प्रार्थना गर्दछु परमप्रभु परमेश्वर, भाइ सुधीर अनि बहिनी निनाको निम्ति, जसरी उहाँ दुवैजना मृत्युले अलग नगरेसम्म विवाहको करारमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँको विवाहको जग तपाईँ परमप्रभु परमेश्वरको जीवित वचन नै भएको होस् र सधैँ स्थिर रहेको होस् र दुवैजनालाई प्रभु तपाईँले प्रशस्त गरिकन आशिष दिनुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन।
अब हामी यहाँ अगाडि दायाँ बायाँ दुईवटा मैनबत्तीहरू छन् अनि यो मैनबत्तीहरू प्रज्वलन गरिदिनु हुनको लागि दुवै पक्षका आमाहरूलाई म बोलाउन चाहन्छु। राजु, सरी, हाम्रो सुधीर भाइको आमा र अनि त्यसपछि निना श्रेष्ठको आमा दुवैजना अगाडि आउनु भएर यो दुईवटा छेउछेउको दुईवटा मैनबत्तीहरू बालिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी सबैले ताली बजाएर धन्यवाद दिनेछौँ। स्तुति प्रशंसा मण्डलीका रेभरेन्ड एल्डर डेभिड लेप्चा दाजुलाई यो समय म दिन चाहन्छु।
हुन्छ, उपस्थित विभिन्न चर्चबाट आउनुभएका आदरणीय पास्टर, अगुवाजनज्यूहरू, साथसाथै आमन्त्रित अनि आफन्तजन जतिजना हुनुहुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह, नमस्ते पनि भन्न चाहन्छु। र आजको विवाहको करार बाँध्ने अभिभारा मलाई दिनुभएको लागि स्तुति प्रशंसा चर्चका अगुवाको समूहलाई पनि हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु। र आज मिति 2082 मङ्सिर 9 गते, तदनुसार अङ्ग्रेजी क्यालेन्डर 25 नोभेम्बर 2025 को दिन स्तुति प्रशंसा चर्च भवनमा श्रीमान लालबहादुर श्रेष्ठज्यू र उहाँकी श्रीमती बेलमाया श्रेष्ठज्यूकी एकल सुपुत्री सुश्री निना श्रेष्ठ र श्रीमान पूर्ण महर्जन र श्रीमती देवकुमारी महर्जनकी कान्छो सुपुत्र श्री सुधीर महर्जन बीच बाइबल विधि अनुसार पवित्र विवाह सम्पन्न हुन लागेको कुरा हामी उपस्थित सबैलाई सर्वविदितै छ। र निना श्रेष्ठ आजको दुलही वा यसै चर्चको स्तुति प्रशंसा चर्चको सदस्य हुनुहुन्छ। त्यसरी नै आजको दुलहा भाइ न्यू लाइफ चर्चका उहाँ सदस्य हुनुहुन्छ। धर्मशास्त्र बाइबलले क्रिस्चियन विवाहबारे के भन्छ, सोबारे हामीलाई हाम्रा आदरणीय पास्टर, न्यू लाइफ चर्चका पास्टर राजुबहादुर गुरुङज्यूले हामीलाई प्रशस्तसँग बताइसक्नु भएको छ। साथै आजको पवित्र विवाह बन्धनमा बाँधिन लागेका दुलहा र दुलहीको विस्तृत परिचय पनि हामीलाई थाहा भइसकेको छ। र यस कारणले मलाई लाग्छ, फेरि पनि उहाँहरूको परिचय दिइराख्न चाहिँ मैले फेरि यो समयको बर्बाद मात्र हो। यस कारणले गर्दाखेरि म यो उहाँहरूको परिचय नै हाम्रो निम्ति काफी छ भन्ने कुरा म निश्चिन्त छु। र पवित्र विवाहको दिन दुलहा र दुलही बीच बाँधिने करार अति नै महत्त्वपूर्ण गहन हुन्छ, किनकि यो सर्वशक्तिमान परमेश्वर र मण्डलीका विश्वासीहरूको उपस्थितिमा सम्पन्न भएको हुन्छ। यसकारण आज पवित्र विवाहका निम्ति तयारी भएर आउनुभएका हाम्रो दुलहा र दुलही दुवैले बाँधिन लागेको करारलाई भन्ने र सुन्ने मात्र होइन, तर जीवनको सबै अवस्थामा पालन गर्नुपर्छ भनेर म उत्साह पनि दिन चाहन्छु। अनि म यहाँहरूलाई अनुरोध पनि गर्नु पर्यो, एक एकवटा माइक पनि उपलब्ध गराइदिनु होला। हाम्रा दुलहा र दुलहीका साथीहरूलाई एक एकवटा माइक पनि उपलब्ध गराइदिनु होला।
तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको दिनको लागि, जुन दिनको निमित्त प्रभु हामीले धेरै दिन अघिदेखि प्रार्थना गर्दै आएका थियौँ र तपाईँ प्रभुले आज एउटा परिवार, नयाँ परिवार जोड्दै हुनुहुन्छ, नयाँ परिवारको सुरुवात गर्दै हुनुहुन्छ। र आजको दुलहा र दुलहीको निमित्त प्रभु तपाईँले युगौँ युग अघिदेखिको प्रभु तपाईँको योजना तपाईँले हाम्रो समक्ष पुरा गर्दै हुनुहुन्छ। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ प्रभुको योजना कति महान छ प्रभु, कति अटल छ प्रभु। र परमेश्वर पिता, यस बेला प्रभु हामी प्रार्थना गर्दछौँ, अहिले हामीले जुन दुलहा र दुलही बिचमा जुन करार बाँध्न गइराखेका छौँ, परमेश्वरको उपस्थिति हामी चाहन्छौँ। र जुन करार प्रभु हाम्रो मुख, ओठ, जिब्रो र शब्दले मात्र हामी भन्ने होइन, वास्तविक रूपले हाम्रो मनमा राखेर प्रभु त्यसलाई हाम्रो हृदयमा राखेर प्रभु जीवनको सबै अवस्थामा प्रभु त्यसलाई पालन गर्न तपाईँ प्रभुले हाम्रो भाइ बहिनीहरूलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछु प्रभु। आशिषमय भएको होस् भनी हामी प्रार्थना गर्छौँ। हामी जतिजना उपस्थित छौँ, साक्षीको रूपमा उपस्थित छौँ प्रभु, र तपाईँ प्रभु अघिबाट नै हाम्रो बिचमा अदृश्य रूपमा हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। धन्यवाद प्रभु, हाम्रो प्रार्थना सुन्नुभएको लागि, येशू प्रभुको नाउँमा, आमेन। सबभन्दा पहिला प्रश्न म आजको दुलहा ज्यूलाई म गर्न चाहन्छु र ध्यानसँग सुन्नुहोला, मैले गर्न लागेको प्रश्न के हो र तपाईँको उत्तर के हुन्छ र मैले प्रश्न लागेको मेरो प्रश्नलाई ध्यान दिनुहोला। र यो प्रश्न यस प्रकारको छ, के तपाईँ श्री सुधीर महर्जनज्यू कसैले करकाप गरेको कारण निना श्रेष्ठलाई विवाह गर्दै हुनुहुन्छ कि राजी खुसी साथ आफ्नै इच्छामा विवाह गर्दै हुनुहुन्छ?
राजी खुसी साथ गर्दैछु।
हुन्छ, उहाँले राजी खुसी साथ निनालाई विवाह गर्दै हुनुहुन्छ। किनकि हामीलाई यो जान्न जरुरी छ कि दुलहा राजा मात्रै राजी खुसी भएर पुग्दैन, तर दुलही रानी पनि अथवा दुलही पनि राजी खुसी हुनु जरुरी छ। त्यसपछि मात्रै एउटा परिवारको हामी आशा गर्न सक्छौँ, एउटा नयाँ परिवारको हामी आशा गर्न सक्छौँ है। अब यस कारणले अहिले भर्खरै दुलहालाई सोधेको प्रश्न जस्तै म दुलहीलाई सोध्न चाहन्छु। मेरो प्रश्नलाई ध्यान दिन हुनको निम्ति म दुलहीलाई अनुरोध गर्दछु। के तपाईँ सुश्री निना श्रेष्ठज्यू कसैले करकाप गरेको कारण सुधीर महर्जनज्यूसित विवाह गर्दै हुनुहुन्छ कि राजी खुसी साथ आफ्नै इच्छामा विवाह गर्दै हुनुहुन्छ?
आफ्नै राजी खुसीमा।
आफ्नै राजी खुसीमा, आफ्नै इच्छामा, स्वतन्त्र इच्छामा उहाँले गर्दै हुनुहुन्छ भन्ने कुरा हामीलाई उहाँले एक शब्दबाट हामीलाई करार बाँध्ने कार्यलाई अघि बढाउन चाहन्छु। र सबैभन्दा पहिला म दुलहा राजालाई, राजाले चाहिँ दुलहाले चाहिँ दुलहीसित करार बाँध्नेछ। र सबैभन्दा पहिला दुलहाले सुधीर महर्जनज्यूले दुलही निनासित करार बाँध्नेछ। अब दुलहाले दुलहीको दाहिने हात आफ्नो हातमा दिनुहोस्। त्यसरी होइन, हो, यस, त्यसरी। ल, ठिक छ। ल, बलियोसँग पक्रिराख्नुहोस् तपाईँले। अब करार वाचन गर्न सुरु गरेँ है त। सुधीर महर्जनज्यूले राम्रोसँग ध्यान दिएर सुन्नुहोला। म छोटो छोटो वाक्यांशहरू म पढ्नेछु, हजुरले मेरो पछि पछि दोहोऱ्याउनु होला। म सुधीर महर्जनले
म सुधीर महर्जनले
तिमी निना श्रेष्ठलाई
तिमी निना श्रेष्ठलाई
विवाहिता पत्नीको रूपमा
विवाहित पत्नीको रूपमा
स्वीकार गर्छु।
स्वीकार गर्छु।
आजको दिनदेखि उसो।
आजको दिनदेखि उसो।
धनी वा गरिबीमा,
धनी वा गरिबीमा,
रोग वा आरोग्यतामा,
रोग वा आरोग्यतामा,
मृत्युले अलग नगरेसम्म,
मृत्युले अलग नगरेसम्म
तिमीलाई
तिमीलाई
साथ दिइरहनेछु।
साथ दिइरहनेछु।
प्रेम र वास्ता गरिरहनेछु।
प्रेम र वास्ता गरिरहनेछु।
भनी जीवित परमेश्वरको अघि,
भनी जीवित परमेश्वरको अघि
र उपस्थित मण्डलीको समक्ष,
र उपस्थित मण्डलीको समक्ष
म यो प्रतिज्ञा गर्दछु।
म यो प्रतिज्ञा गर्दछु।
हुन्छ, हामी सबैजनाले जोरदार ताली बजाएर दाहिने हात दुलहा राजाको दाहिने हातमा राख्नको निमित्त म अनुरोध गर्दछु। यस, ठिक छ। अनि म करार दोहोऱ्याउने छु र करार वाचन गर्नेछु। कृपया यो मैले वाचन गरेको करारलाई पछि पछि भनिदिनु हुनका निमित्त, दोहोऱ्याइदिनु हुनका निमित्त म दुलहीलाई अनुरोध गर्दछु। मैले सुरु गरेँ है त। म निना श्रेष्ठले
म निना श्रेष्ठले
तपाईँ सुधीर महर्जनलाई
तपाईँ सुधीर महर्जनलाई
विवाहित पतिको रूपमा
विवाहित पतिको रूपमा स्वीकार गर्छु।
स्वीकार गर्छु। आजको दिनदेखि उसो
आजको दिनदेखि उसो
धनी या गरिबीमा,
धनी या गरिबीमा,
रोगी या आरोग्यतामा,
रोगी या आरोग्यतामा,
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
तपाईँलाई साथ दिइरहनेछु।
तपाईँलाई साथ दिइरहनेछु।
प्रेम र आदर गरिरहनेछु।
प्रेम र आदर गरिरहनेछु।
भनी जीवित परमेश्वरको
भनी जीवित परमेश्वरको अघि र मण्डलीको सामु
अघि र मण्डलीको सामु म यो प्रतिज्ञा गर्दछु।
म यो प्रतिज्ञा गर्दछु।
हुन्छ, हामी सबैजना ताली बजाउनेछौँ। प्रतिज्ञा गर्नुभयो। सोको सम्झनाको लागि अनि यो हामीले प्रतिज्ञा, हामीले विवाहको दिन हामीले प्रतिज्ञा, एकअर्का प्रतिज्ञा गरेका हौँ भनेर सम्झना स्वरूप चिन्हको लागि उहाँले एक एकवटा यो सुनको औँठी उपहार दिनको निम्ति ल्याउनु भएको छ। र मलाई लाग्छ यो सानो दुलहीको निमित्त अनि अलिकति ठुलो रिङ यो चाहिँ दुलहाको निमित्त हो। र औँठी अक्सर गोलाकार हुन्छन् है, हामी सबैलाई थाहा छ गोलाकार हुन्छ। यसको जोइन्ट जोड्ने कहीँ पनि देखिँदैन, हुन त कहीँ न कहीँ त होला तर देखिँदैन। ठिक त्यसरी नै तपाईँहरू दुवैले एक अर्कोप्रति गर्ने माया प्रेमको अन्त कहिले नहोस्। तपाईँ दुवैको बिचको माया आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै प्रगाढ बलियो हुँदै जाओस्। र अब सुनको अर्को विशेषता पनि छ, यो बहुमूल्य धातुहरूले बनिएको हुन्छ हैन। बहुमूल्य धातुहरूमध्ये एउटा धातु हो र अहिले यसको मूल्य हजार होइन लाखौँ पर्छ है, लाखौँ पुगेको छ। यसकारण यो बहुमूल्य छ। र आज तपाईँहरू दुवैले परमेश्वर र सारा मण्डलीको उपस्थितिमा बाँध्नुभएको करार यो सुनको औँठी छ नि, योभन्दा पनि बहुमूल्य छ। र यसकारण तपाईँ दुवैले एकले अर्कोलाई गिफ्ट गर्न लागेको यो औँठीले विवाह करारलाई सदैव ताजा सम्झना दिँदै रहन्। र पहिला दुलहाले दुलहीको देब्रे हातको साइली औँलीमा लगाइदिनेछन्। त्यसपछि त्यसरी नै ठिक दुलहीले पनि दुलहाको साइली औँलीमा यो रिङ लगाइदिनुहुनेछ। यसको निमित्त म प्रार्थना गर्नेछु। आउनुहोस्, म प्रार्थना गर्नेछु। तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस बेला प्रभु दुलहा र दुलहीले प्रभु यो जुन करार बाँधिएको छ दुवैको बिचमा एउटा परिवार सुरुवात गर्नको लागि र यसको सम्झना स्वरूप चिन्हको लागि सदैव यो प्रभु आजको करारलाई सम्झिरहनका लागि, करारलाई जिउँदो जाग्दो र आलो राख्नको निमित्त उहाँले सम्झना स्वरूप यो औँठीहरू ल्याउनु भएको छ। एक अर्कालाई उपहारको रूपमा ल्याउनु भएको छ। परमेश्वर पिता जब यो उहाँले पहिरिनुहुन्छ, लगाउनु हुनेछ, परमेश्वर पिता आज बाँधेको करारलाई सधैँ नै उहाँको मनमा आलो राख्नुहोस् भनी हामी प्रार्थना गर्छौँ। र यसरी तपाईँ प्रभुले जोड्नु भएको यो जोडी सधैँ नै प्रभु आशिषमय तौरले सधैँ नै अघि बढिराखेको होस् भनी प्रार्थना गर्दछु प्रभु। र यो औँठी एक अर्का लगाइदिँदा पनि प्रभु परमेश्वर तपाईँ प्रभुको अगुवाई भएको होस्, तपाईँ प्रभुको छुवाई भएको होस् भनी म प्रार्थना गर्दछु प्रभु। जसरी दुलहीले दुलहालाई, दुलहाले दुलहीलाई लगाइदिनु हुनेछ प्रभु, त्यसमा तपाईँ प्रभुका आशिष राखिदिनुहोस् भनी प्रार्थना ख्रीष्ट येशूको नाउँमा माग्दछु। आमेन।
तिम्रो मुस्कानमा अल्झिरहन पाऊँ,
उहाँले यो
मायाका भाका गुनगुनाउँदै
एक अर्कालाई लगाइदिँदै गर्दा हामी सबैजनाले ताली बजाएर साथ।
तिम्रो नयनमा सधैँ रहन।
अनि बिस्तारै।
सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो, उपहार हौ तिमी मेरो।
कस्ता देखिन्छन् भनेर हामी सबैजना उत्सुक छौँ, हामी सबैजना हेर्न तयार छौँ र अब प्रतीक्षा गरिराखेका थियौँ र त्यो प्रतीक्षाको घडी यहाँनिर अन्त हुँदैछ। र यस बेला म आजको दुलहा राजालाई आफ्नो दुलही रानीको घुम्टो खोलेर हामी सबैलाई देखाइदिनु हुन म अनुरोध गर्दछु। ल, दुलही कस्तो रहेछन् अब मैले व्याख्या वर्णन गरिराख्नु पर्दैन, तपाईँहरूको अगाडि
छैन सहारा हौ तिमी।
म घोषणा गर्दछु। र यस बेला ठाउँ एक्सचेन्ज गरिदिनु हुनको निम्ति पनि म उहाँलाई अनुरोध गर्दछु। र हाम्रो दुलहा राजा दुलही भएको ठाउँमा जान्छ, दुलही रानी फेरि दुलहा राजा भएको ठाउँमा यसरी उहाँले ठाउँ एक्सचेन्ज गर्नुहुनेछ। अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। आजदेखि उसो सुधीर र निनाले एउटा नयाँ परिवारको शुभारम्भ गर्दै हुनुहुन्छ। परमेश्वरले यो नयाँ परिवारमा अनगिन्ती आशिषहरू दिउन् भनी म कामना गर्दछु, साथै बधाई पनि दिन चाहन्छु। अब परमेश्वरले जोड्नु भएको यो नयाँ दम्पतिको निम्ति आशिषको प्रार्थना हामी गर्नेछौँ। यसको पास्टर्स गुरुजनहरू आउनुभएको छ, डिकन एल्डर्सहरू आउनुभएको छ। कृपया तपाईँहरू सबैजना अघि आइदिनु हुन म अनुरोध गर्दछु। र यी दुई प्राणीको लागि, दम्पतिको लागि, नयाँ परिवारको लागि हामी परमेश्वरसित आशिष मागिदिनेछौँ। हालेलुया। परमेश्वर बाबु तपाईँलाई धन्यवाद दिन चाहन्छु। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँले आजको दिनमा फेरि हाम्रो निम्ति तपाईँले प्रभु एउटा नयाँ परिवारलाई जोड्नु भएको छ। हाम्रो उपस्थितिमा तपाईँले आफ्नो उपस्थितिमा हाम्रो उपस्थितिको साक्षीमा तपाईँले नयाँ परिवार जोड्नु भएको लागि धन्यवाद दिन चाहन्छौँ प्रभु। अब यो नयाँ परिवारलाई हामी तपाईँ प्रभुको हातमा राख्दछौँ प्रभु। जसरी उहाँले एउटा परिवारको यात्रा सुरुवात गर्नुहुनेछ परमेश्वर बाबु, जीवनको सबै उकाली ओह्रालीमा तपाईँ प्रभुको उपस्थिति राखिदिनु बिन्ती गर्छौँ र तपाईँ प्रभुले आशीर्वाद दिनुहोस् प्रभु, र यसरी तपाईँले डोर्याउनुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। सधैँ तपाईँलाई प्राथमिकता दिने परमेश्वर यो जोडी बनाउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। यो जोडी धेरैको निम्ति उदाहरणीय भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ, धेरैको लागि अनि प्रभु व्यक्तिको लागि, परिवारको लागि, समाजको लागि, चर्चको लागि, देशको लागि प्रभु आशिषको कारण भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। र प्रभु उहाँलाई तपाईँ प्रभुको हातमा राख्दछौँ प्रभु। दुष्ट अन्धकारको शक्तिबाट तपाईँले सधैँ नै जोगाउनुहोस्, स्वर्गदूतको पहरा सधैँ नै दिइराख्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ, ताकि भय परि अनि सबै प्रकार खतरा मिति जोखिम आदिबाट सदैव तपाईँले सुरक्षित राखिदिन बिन्ती गर्छौँ। र उहाँले योजना गरेका हरेक कुराहरू तपाईँ प्रभुले सफल तुल्याइदिनु हुन बिन्ती गर्छौँ।
र परमेश्वर बाबु, तपाईँ प्रभुले फेरि पनि आज हाम्रो बिचमा यो साक्षी तपाईँ प्रभुले प्रकट गर्नुभएको छ। तपाईँले प्रभु, र तपाईँले पुरुषको लागि स्त्री र स्त्रीको लागि पुरुष जोड्नुहुन्छ भन्ने कुरा प्रभु हामीले यो आशिषको रूपमा हामीले देख्न पायौँ, जान्न पायौँ, अनुभव गर्न पायौँ। तपाईँ प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रा अगुवाजनज्यूहरूले अनि यहाँ भएका हामी सबै विश्वासीजनहरूले गरेको प्रार्थना तपाईँ प्रभुले सुन्नुभएको लागि धन्यवाद दिँदै प्रार्थना ख्रीष्ट येशूको नाउँमा माग्दछौँ।
जोडिनु भएको एउटा नयाँ अनि सुन्दर जोडीलाई, यो नयाँ परिवारलाई शुभकामना व्यक्त गर्न चाहन्छु। व्यक्तिगत तौरले परमेश्वरले तपाईँहरू दुवैजनालाई सदैव एक राखुन् र परमेश्वरको उद्देश्य र योजना तपाईँहरूको जीवनबाट परमेश्वरले पुरा गर्नुभएको होस्। विशेष गरेर अब यो समय हामीले अघि पनि वचनमा हेर्दै थियौँ, हाम्रो एल्डरज्यूले पनि वचनबाट बोल्नुभएको थियो कि ती अब दुई होइनन्, अब एउटै शरीर हुनेछन् अथवा एउटै शरीर हुन्। दाजुलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र हाम्रो भाइ बहिनीलाई पनि शुभकामना छ नयाँ दाम्पत्य जीवनको निम्ति। र हाम्रो एल्डरज्यूलाई हामी सबैजना मिलेर ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। हुन्छ, अब हाम्रो भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि यहाँनिर एउटा बिचमा मैनबत्ती खाली नबलेको एउटा मैनबत्ती छ। अब यो छुट्टा छुट्टै एक एकवटा मैनबत्ती लिएर बिचको बाल्नुहुनेछ र उहाँहरूले बाल्दै गर्दाखेरि हामीले जोरदार तालीका साथ उहाँहरूलाई बधाई दिनेछौँ। हुन्छ, अब भाइ बहिनीहरू आफ्नो आफ्नो स्थानमा जान सक्नुहुन्छ र बस्न सक्नुहुन्छ। अब उहाँहरूले मैनबत्ती बालिसक्नु भएको छ। अब यो एउटा सिङ्गो एउटा परिवारको रूपमा हामी देख्न सक्छौँ। र अब उहाँहरू छुट्टा छुट्टै होइन, अब चाहिँ श्रीमान श्रीमतीको रूपमा, दम्पतिको रूपमा हामी चिन्छौँ। र यस्तै प्रकारले यहाँनिर अगाडि यो बल्दै गरेको यो मैनबत्तीबाट हामी यो प्रमाणित गर्न चाहन्छौँ अथवा हामीलाई हाम्रो बिचमा यो प्रमाणित हुन्छ कि अब चाहिँ उहाँहरू दुई होइन, एउटै शरीर हुनुभएको छ। हालेलुया। र अब यो गर्दै गर्दाखेरि हाम्रो दुलाहा भाइ र दुलही बहिनीले आफ्नो मनमा लागेको कतिवटा भित्रको कुराहरू हुन्छ नि, एकले अर्कालाई बाँड्ने कुराहरू, एकले अर्कालाई भन्ने कुराहरू छन्। अनि हुन त करार बाँधिसकिएको छ, पवित्र करार बाँधिसके तापनि उहाँहरूको मनभित्र भएको जुन कौतूहलता छ, आफ्नो भएको श्रीमानलाई व्यक्त गर्ने अथवा आफ्नो श्रीमतीलाई व्यक्त गर्ने कुराहरू छ। अब यो समय हाम्रो भाइ बहिनीहरूलाई दिन चाहन्छु र उहाँ
जीवनका तिता मिठा झरीमा एक मिठासपन न्यानो छायाँ बनी आएको सूर्य नै न्यानो आभास हो तिमी। डगमगिने मोडमा म छु भनी साथ दिने प्रेयसी हो तिमी। मानिस एक्लो रहन असल नभएकोले प्रभुले बनाउनु भएको असल सहयोगी हो तिमी। जेम्स 1:17 अर्थात् याकुब 1:17 मा भने चाहिँ वचनमा लेखिए चाहिँ हरेक असल कुराहरू प्रभुबाट नै आउँदछ। एभ्री गड एन्ड वचनमा लेखिए चाहिँ हरेक असल कुराहरू प्रभुबाट नै आउँदछ। Every good and perfect gift is from above, coming down from the Father of the heavenly lights, who does not change like shifting shadow. जो बदलिने छाया जस्तो बदलिनुहुन्न। त्यसै गरी प्रभुले मेरो निम्ति दिनुभएको हजुर एक असल उपहार, असल जीवन साथी हो। धन्यवाद।
बिर्से जस्तो लाग्यो। हुन्छ, यहाँ उपस्थित सबैजनालाई जय मसीह, नमस्ते। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद, हाम्रो यस्तो खुसीको मौकामा तपाईँहरू सहभागी भइदिनु भयो। अनि मैले चाहिँ प्रभुलाई धन्यवाद दिन्छु यो समय, किनभने हामीभन्दा पनि प्रभुले धेरै कुर्नु भएको छ हाम्रो लागि।
अनि आज यो सबै श्रेय चाहिँ म प्रभुलाई दिन चाहन्छु। अनि उहाँले नै मेरो निम्ति असल जीवनसाथी जुटाइदिनु भएको छ। अनि मेरो असल जीवनसाथीको निम्ति म एउटा गीतको भावमा उहाँलाई म प्रस्तुत गर्न चाहन्छु र यो गीतको लागि मेरा साथीहरूले मलाई सहयोग गर्नेछ।
मायाको भाषा कति गहिरो, कहिल्यै बुझ्नै नसक्ने। हृदयको घात, मनको चोट, सबै धोइदिने। मायाको भाषा कति गहिरो, कहिल्यै बुझ्नै नसक्ने। हृदयको घात, मनको चोट, सबै धोइदिने। धन्यवाद येशू, देखायो मलाई माया के हो भनी। कृतज्ञ छु म तिमीसँग, दियौ जीवन साथी। खुसीमा, आँसुमा, हात मेरो समाउन, जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन। खुसीमा, आँसुमा, हात मेरो समाउन, जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन। मेरो प्रेरणा, मेरो आशा, मेरो जिउने कारण, राख्नेछु सदा हृदयको ठाउँमा, माया गर्छु उनी झन्। यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी। साथ कहिल्यै नछोड्ने बाचा गरौँ हामी। यो जीवनको यात्रामा
यो कुरालाई साँच्चै नै उहाँको जीवनमा लागू होस् भन्ने उद्देश्यले म उहाँलाई अनुरोध गर्न चाहन्छु कि हामी सबैजनाले हाम्रो दुलही निनाको घुम्टो पनि उघ्रिसकिएको छ, तर नजिक नजिक भएकोहरूले चाहिँ उहाँको अनुहारलाई देख्नुभएको होला, राम्रोसँगले देख्नुभएको होला, तर पछाडि पछाडि भएकोहरूले चाहिँ राम्रोसँग देख्नु भएको छ जस्तो लागेन। त्यसै कारणले गर्दाखेरि अब यो करार सँगसँगै उहाँहरूले एकले अर्कालाई साथ छोड्दिनँ भन्ने जुन प्रतिबद्धता छ, यो कुरालाई प्र्याक्टिस स्वरूप अब एकले अर्कालाई साथ दिने क्रम यहाँबाट जारी हुनेछ। म अनुरोध गर्न चाहन्छु उहाँहरू दुवैजनाले एकले अर्काको हात समातेर यहाँबाट एक राउन्ड लगाएर यताबाट बाहिर गेटबाट गएर यताबाट यसो गरेर यसरी आउनुहुनेछ। यसमा दुलहा र दुलहीले यो ठाउँमा गर्नुहुन्छ। उहाँहरूको औँठा छाप लगाउने ठाउँ चाहिँ यो हो। अनि त्यसपछि यो हाँगाहरू थुप्रै छ, तर त्यहाँ पातहरू छैन। अब पातहरू लगाउने काम चाहिँ तपाईँहरूको हो। यसो गरेर ठ्याक्क कहाँ कहाँ मन लाग्छ तपाईँहरूले दाहिने औँलाको, बुढी औँलाको, दाहिने हातको बुढी औँलाले तपाईँहरूले आफ्नो थम्स अप यहाँनिर गर्न सक्नुहुनेछ। हजुर, हस्, धन्यवाद।
Just put your hands out in front of you. Turn your heart to a place of just receiving the blessing of heaven from God Himself.
सबैजना उठेर हेर्नुभए राम्रोसँग देखिएला कि? हजुर।
Lord bless you and keep you. Make His face shine upon you and be gracious to you. The Lord turn His face toward you and give you peace. The Lord bless you and keep you. Make His face shine upon
हाम्रो बीचमा केक पनि आइसकेको छ।
You're my always, you're my forever, you're my reality. You're my sunshine, you're my best times, you're my anomaly. And I'd choose you in 100 lifetimes. I'd choose you in 100 worlds. I'd find you. And I'd say I do for the
भर्खर सम्पन्न भएको हाम्रो नवजोडी निना बहिनी र सुधीर भाइलाई मेरो व्यक्तिगत तर्फबाट पनि बधाई छ। उहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय भएको होस् भनेर शुभकामना दिन चाहन्छु। हामीले जसरी मण्डलीमा पवित्र विवाह भइसकेपछि एउटा प्रमाणपत्र दिने गर्दछौँ र आज पनि हामी त्यो कार्य गर्न गइरहेका छौँ। र यो प्रमाणपत्र दिनुभन्दा अगाडि केही व्यक्तिहरूको सिग्नेचर गर्नुपर्ने हुन्छ। अनि आजको दुलहा र दुलहीले पनि सिग्नेचर गर्नुहुनेछ र अभिभावकको तर्फबाट र साक्षीको तर्फबाट र आज पवित्र विवाह दिनुहुने व्यक्तिबाट नि सिग्नेचर हुनेछ। म सिग्नेचर गर्ने व्यक्तिहरूको नाम भन्न चाहन्छु, तपाईँहरू एकदमै रेडी भएर आइदिनु होला। अवश्य नै दुलहा र दुलही हुनुहुन्छ। र यता दुलहीको अभिभावक तर्फबाट दुलहीको बुबा लालबहादुर श्रेष्ठ, अनि यता दुलहाको तर्फबाट बुबा पूर्ण महर्जन, अनि साक्षीको रूपमा स्तुति प्रशंसा मण्डलीका एल्डर एनके महर्जन, अनि त्यसै गरिकन साक्षीको तर्फबाट यता न्यू लाइफ काठमाडौँ चर्चका आदरणीय पास्टर राजुबहादुर गुरुङ हुनुहुन्छ र आज पवित्र विवाह दिनुहुने रेभरेन्ड एल्डर डेभिड लेप्चाजी हुनुहुन्छ। उहाँहरू अगाडि आइदिनु होला सिग्नेचर गर्नुको लागि।
When the sky is falling, I promise you I'm all in, no turning back. And every day, every moment, every breath you take, I choose you. This is more than just a wedding. This is etched into eternity. With our union, we will move mountains, we will live on our knees. 'Cause he'd choose us in 100 lifetimes. He'd choose
लेखिएको छ भनेर म तपाईँहरूको अगाडि सुनाउन चाहन्छु। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले नछुटाओस्। मत्ती 19:6। स्तुति प्रशंसा चर्च विवाह प्रमाणपत्र श्री पूर्ण महर्जनको सुपुत्र वर्ष 29 को श्री सुधीर महर्जनको, श्री लालबहादुर श्रेष्ठको सुपुत्री वर्ष 29 को सुश्री निना श्रेष्ठका साथ रेभरेन्ड एल्डर डेभिड लेप्चाको बाहुलीबाट पवित्र विवाह सम्पन्न भएकोले यो प्रमाणपत्र प्रदान गरिन्छ। साक्षी दुलहा र दुलही, दुलही हुनुहुन्छ निना श्रेष्ठ अनि दुलहा हुनुहुन्छ सुधीर महर्जन। अनि अभिभावकको तर्फबाट बुबा हुनुहुन्छ यता दुलहीको लालबहादुर श्रेष्ठ र दुलहाको तर्फबाट बुबा हुनुहुन्छ पूर्ण महर्जन। अनि साक्षीको रूपमा चाहिँ यता स्तुति प्रशंसा मण्डलीका एल्डर एनके महर्जन र यता दुलहाको तर्फबाट साक्षीको रूपमा न्यू लाइफ काठमाडौँका आदरणीय पास्टर राजुबहादुर गुरुङ हुनुहुन्छ। र आजको पवित्र विवाह सम्पन्न गर्नुहुने मण्डलीका रेभरेन्ड एल्डर डेभिड लेप्चाज्यूद्वारा चाहिँ सिग्नेचर भएको छ। र अब यो हामी प्रमाणपत्र उहाँलाई प्रदान गर्नेछौँ। र यो प्रमाणपत्र प्रदान गरिदिनु हुनुको लागि यसै मण्डलीका एल्डर एनके महर्जनज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँले यो प्रमाणपत्र आजको दुलहा दुलहीलाई दिनुहुनेछ। यो प्रमाणपत्र तपाईँहरूले लिँदै गर्दाखेरि यो विचार गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको जीवनमा। यो एउटा विवाह गरेको, पवित्र विवाह गरेको एउटा प्रमाणपत्र हो। अनि यसको एकदमै मूल्यवान छ तपाईँहरूको जीवनमा, है। जब तपाईँ प्रमाणपत्र हेर्नुहुनेछ अनि तपाईँहरू एकअर्कालाई अझ धेरै, होइन, प्रेम गर्दै वैवाहिक जीवन जिउनको लागि यसले धेरै नै टेवा पुर्याउनेछ। यदि तपाईँहरूको बिचमा मनमुटाव भयो भने पनि यो हेर्नुहोस्, हाम्रो चाहिँ पवित्र विवाह भएको थियो भनेर यसले प्रमाण दिने हुनेछ। अनि एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको विवाहको दर्ता गर्दाखेरि पनि, होइन, कति कुराहरूमा यसको एकदमै मूल्यवान कार्य छ तपाईँहरूको जीवनमा। हुन्छ, म यो प्रदान गरिदिनुको लागि एल्डर एनके महर्जनलाई अनुरोध गर्न चाहन्छु।
र एक प्रति हामी दुलहा दुलहीलाई दिनेछौँ र अर्को एक प्रति चाहिँ हामी मण्डलीमा हामी राख्नेछौँ। एउटै भएर एउटै बाइबल अध्ययन गर्नुहोला। अनि यसको अर्थ चाहिँ अब तपाईँहरू एउटै हुनुहुन्छ है, एउटा परिवार हुनुहुन्छ, एउटै हुनुहुन्छ। अनि यो सँगै बसेर तपाईँहरूले अध्ययन गर्नुहोला। हुन्छ, यो बाइबल पनि गिफ्टको रूपमा प्रदान गरिदिनु हुन मण्डलीको एल्डर एनके महर्जनज्यूलाई नै अनुरोध गर्न चाहन्छु।
हुन्छ, सबैजनालाई जय मसीह, नमस्ते। सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। अनि बधाई छ बहिनी र ज्वाइँलाई अफिसियल्ली, होइन? अनि आदरणीय पास्टरज्यूहरू, अनि चर्चका अगुवाज्यूहरू, प्रिय आफन्तजनहरू, मित्रहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू, आजको यो हर्षपूर्ण अवसरमा हाम्रो सम्पूर्ण परिवारको तर्फबाट म यहाँ उपस्थित सबैप्रति हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि त्यो सँगसँगै अनि हामी सबैको लागि आज एकदमै विशेष दिन छ। अनि हाम्रो बहिनी र ज्वाइँको पवित्र विवाहको कार्यक्रम समापन हुन गएको छ। अनि यसको लागि चाहिँ हामी परमेश्वरप्रति धेरै धन्यवादी छौँ र अनि त्यो सँगसँगै हामीलाई सहायता गर्नुहुने अनि विभिन्न क्षेत्रमा, होइन, सहायता गर्नुहुने व्यक्तिहरूप्रति पनि हामी धेरै नै धन्यवादी छौँ। र जतिजना आज आउनुभयो अनि हाम्रो यो उत्सवको दिनमा चाहिँ सहभागी हुनुभयो, परमेश्वरले तपाईँहरूलाई धेरै नै आशिष दिनुभएको होस्। हामी एकदमै खुसी छौँ। अनि त्यो सँगसँगै चाहिँ अनि अब सकिँदै गर्दाखेरिमा चाहिँ हामीले प्रेम भोज राखेका छौँ। सबैजना प्रेम भोज चाहिँ ग्रहण गरेर जानुहोला। अनि यति नै छ। धेरै धन्यवाद। जय मसीह, नमस्ते।
In 100 worlds he'd find us, and we'd say we do for the rest of our lives. With all that we have, we do. And we will, when the sky turns black and he comes back riding on the clouds. Every day and every moment, every breath we take, we choose.
परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रहमा आजको यो पवित्र विवाह सम्पन्न गर्नको लागि अनि तपाईँ परमेश्वरले हामीलाई आजको दिन अनि समय, असल दिन समय दिनुभएको लागि तपाईँलाई धन्यवाद। अनि हाम्रो निना श्रेष्ठ अनि सुधीर महर्जनको जुन दुईजनाको बिचमा पवित्र विवाह सम्पन्न भएको छ, अनि उहाँहरूको तपाईँको दुईजनाको बिचमा नयाँ परिवार स्थापित तपाईँले गर्नुभएको छ। जसरी तपाईँ परमेश्वरले स्थापित गर्नुभएको परिवारलाई यो साँच्चै नै फल्दै फुल्दै अगाडि बढ्नको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँहरूको जीवनमा तपाईँले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। उहाँहरूको जीवन, नयाँ जीवनलाई, उहाँहरूको परिवारलाई सबैले देख्ने परिवार तपाईँले बनाउनु भएको होस्। अनि ताकि नमुनाको परिवार भएर तपाईँ परमेश्वरको अगाडि रहनको लागि तपाईँले शक्ति र सामर्थ्य आफ्नो छोराछोरीमाथि तपाईँले राखिदिनु भएको होस्। उहाँहरूको जीवनमा कुनै उतार चढाव, घटी कमीहरूमा पनि उहाँहरू स्थिर भएर लागिरहनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आज यस ठाउँमा पवित्र विवाहमा आउनुहुने जति पनि पाहुनाहरू हुनुहुन्छ, उहाँहरू प्रत्येकको साथमा पनि तपाईँ भइदिनु भएको होस्। हामी यही बिन्ती प्रार्थना तपाईँको चरणमा ल्याउँदछौँ। सब यो विवाह कार्यक्रमलाई प्रभु जहिलेदेखि सुरु भएको छ, तपाईँ परमेश्वरले एकदमै राम्रोसँग सम्पन्न गर्नको लागि तपाईँले सहायता गर्नुभएको लागि पनि तपाईँलाई धन्यवाद। अनि धन्यवाद दिँदै सबैको तपाईँमा सुम्पिँदछौँ। सबै सबैको तपाईँको चरणमा ल्याउँदै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा। आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जबसम्म प्रभु परमेश्वर तपाईँ बादलमा लिनको लागि आउनुहुन्न, तबसम्म यो स्तुति प्रशंसा मण्डली भवनभित्र रहेका सम्पूर्ण व्यक्तिहरूको साथमा, पाहुनाहरूको साथमा सदा सर्वदा बनिरहेको होस्। आमेन। सबैलाई जय मसीह।
Look into my eyes, dear. Look into my eyes, dear. 'Cause this is where it starts.
Yes, this is where it starts. I'll give you my whole heart for my whole life. I'll give you my whole heart for my whole life. And this is where it starts. And I'll say I do for the rest of my life. With all that I have, I do. And I will, when the sky is falling, I promise you I'm all in, no turning back.
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै।
मायाको खोजी जीवनमा बुन्दै अनेकौँ सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ,
घटीमा कमीमा पनि
उकाली ओह्राली
हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार। मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
म हाँसु या रोउँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेट दिनुभयो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनुभयो मलाई जीवन बाँड्नलाई।
म हाँसु या रोउँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न, जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु।
आज मैले पाएँ जीवनको खुसी ईश्वरबाट तिमीलाई, मेरो यो जीवनमा उपहारको रूपमा दिनुभयो तिमीलाई।
अब जिउनेछु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्नेछु तिमीसँग। अब जिउनेछु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्नेछु तिमीसँग। जीवनको गोरेटो उकाली ओह्राली सधैँ तिम्रो साथमा हिँड्नेछु।
आज यो जीवनमा खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो।
यो जीवनमा खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ।
म धन्यवादी छु ईश्वरप्रति, जसले हाम्रो भेट गराउनुभयो। तिमी र मेरो बीच कहिले नछुटिने सम्बन्ध गाँस्यो। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ।
अनि उहाँहरूको जति पनि तपाईँलाई चिन्न बाँकी आफन्त नातेदारहरू हुनुहुन्छ, उहाँहरू प्रत्येकले पनि तपाईँलाई चिन्ने बाटो तपाईँले बनाउनुहोस्। हामी यही बिन्ती प्रार्थना तपाईँको चरणमा ल्याउँदै उहाँहरूको जीवनमा, यो मण्डलीमा सबै कुरा तपाईँको हातमा सुम्पिँदै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा।
तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको। तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको असल साथी, जीवन साथी, असल साथी, जीवन साथी, ईश्वरले सृजिदिएको, ईश्वरले सृजिदिएको।
म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। साथ मेरो कहिले नछोड्नु तिमीले, दुःख सुख जे आए पर्छ काट्नु छ हामीले।
प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ।
You're my anomaly, and I'd choose you in 100 lifetimes. I'd choose you in 100 worlds. I'd find you, and I'd say I do for the rest of my life. With all that I have, I do. And I will, when the sky is falling, I promise you I'm all in, no turning back. And every day, every moment, every breath you take, I choose you. This is more than just a wedding. This is etched into eternity. With our union, we will move mountains, we will live on our knees. 'Cause he'd choose us in 100 lifetimes. He'd choose us in 100 worlds. He'd find us. And we'd say we do